हेलो एन्ड गुड मर्निङ साथीहरू। आज म रेडी भएर प्यारेन्ट्स डेमा जाँदैछु। मेरो म्यामको स्कुल छ वज्राङ्कुरम, त्यहाँ चाहिँ प्यारेन्ट्स डे हुँदैछ आज। सो प्यारेन्ट्स डेको लागि रेडी भएर जाँदैछु। मेरो आउटफिट यो छ, कुर्ता। एन्ड के के हुन्छ हजुरहरूलाई देखाउने छु। See you guys.
के गर्नुभएको? डेकोरेसन गर्नुभएको हो? पुसपास कार्यक्रम। मेरो ब्लगमा आयो भनिदिनु।
हामी कुर्सी पुस्दैछौँ। हिजो पुसेको भाइले सबै पानी पारिदिनु भएको छ फेरि।
Admission open for 2082.
Arnav, Arnav.
Hi. Hello. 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 Hello गर्नु न सबजना। हेलो। मामुलाई के भन्ने? मम्मी नजाने, मम्मी आउनु। रुनुहुन्न? रुनुहुन्न? बाई बाई गरिदिनु। बाई।
Parents day चाहिँ अब सुरु हुन गइरहेको छ एकैछिनमा। हामी चाहिँ यहाँ अरू प्यारेन्ट्सहरूलाई पनि आधी आधी चाहिँ आइसक्नु भएको छ र आधी आधी आइसक्नु भएको छैन, त्यही भएर वेट गरेर बसिरहेछौँ।
र खुट्टा प्रयोग गरेर खेलिन्छ। हजुरहरूको नानी बाबुहरू सानो सानो हुनुहुन्छ, लाग्ला ठिक लाग्ला, घाइते होला, मेरो बच्चा बिरामी होला भन्ने सोध्नुहुन्छ भने त्यस्तो केही पनि हुँदैन। हामीले सबै सेफ्टीको व्यवस्था गरेको हुन्छौँ। टाउकोमा लगाउने हेलमेट हुन्छ, हातमा लगाउने हुन्छ, खुट्टामा लगाउने हुन्छ र चेस्टमा लगाउने चेस्ट प्याड हुन्छ। अनि कतिपय अभिभावकहरूले के सोध्नुहुन्छ भने सानो सानो बच्चा, यत्रो सानो 4-5 वर्षको बच्चालाई कसरी खेलाउने भन्ने सोध्नुहुन्छ भने मेरो डोजाङमा एकजना 5 वर्षको नानी हुनुहुन्छ, आराध्या पासवान भन्ने, जो चाहिँ चौथो वुमेन राष्ट्रिय तेक्वान्दो प्रतियोगिताको स्वर्ण पदक विजेता हुनुहुन्छ, जो 5 वर्षको हुनुहुन्छ। अर्को कुरो, कतिजना अभिभावकको मनमा के लाग्छ भने अहिले पनि मेरो बच्चाको खुट्टा च्यातिदिने हो कि, तन्काइदिने हो कि, मेरो नानीलाई दुख्ने हो कि भन्ने, त्यस्तो केही पनि हुँदैन। त्यसको बेसिक हुन्छ कि पहिलाको जस्तो तेक्वान्दो छैन अहिले। 20 वर्ष अगाडि, 25-30 वर्ष अगाडि हामीले ट्रेनिङ गर्दा गुरुहरूले हामीलाई जबरजस्ती जाँदैन गुरु जाँदैन भन्दा पनि जबरजस्ती खुट्टा च्यातिदिनुहुन्थ्यो। अहिले चाहिँ तेक्वान्दो त्योबाट चेन्ज भएर साइन्टिफिक ट्रेनिङ हुन्छ। बच्चाको मनोभावना बुझेर उनको शारीरिक अवस्था हेरेर चाहिँ हामीले ट्रेनिङ गराउँछौँ। अबदेखि चाहिँ हजुरहरूलाई यहीँबाट हप्ताको 2 दिन ट्रेनिङ दिने व्यवस्था गर्नुभएको छ म्यामले तेक्वान्दोलाई, हजुरहरूको बच्चाहरूलाई। जो जो यहाँबाट राम्रो खेल्छन् उहाँहरूलाई म मेरो क्लबमा लिएर जान्छु। नजिकै छ यहाँ ढुङ्गेसाङ्गो चोक, अन्सारी मेडिकल नजिकै। त्यहाँबाट राम्रो गर्नुभयो भने जिल्ला, प्रदेश, राष्ट्रिय हुँदै अन्तर्राष्ट्रियसम्म पुर्याउन सकिन्छ। यदि बच्चाहरूले मिहिनेत गरेका छन्, राम्रो राम्रो बच्चाहरूले भने खेल्छ। किनभने म आफै अन्तर्राष्ट्रिय खेलाडी, अहिलेसम्म मेरो अन्तर्राष्ट्रिय मेडल 21वटा, जसमध्येमा चाहिँ 9वटा स्वर्ण पदक छ।
Thank you. Thank you. Thank you. Namaste, it's me, Sasha Dahal. Now it's time for a special performance.
लास्टमा सुन्नु भएको छ? हाम्रो बिएन सरले सुन्नु भएको छैन भन्दै हुनुहुन्छ। सुन्नु भएको छ? ओके, लास्टमा thank you speech थियो, तर ग्रेजुएसनको सेलिब्रेसनको लागि उहाँहरू प्रिपेयर हुँदै हुनुहुन्छ। अनि किन ढिला गर्ने, अगाडिको पछाडि पछाडिको अगाडि गर्दा हामी हामी नै छौँ, परिवार छौँ। त्यसले गर्दा म यहाँ स्टेजमा आएँ। म जहिले पनि प्रिपेयर नभएर अगाडि आउने मान्छे हो। मेरो अनुभव, म जे देख्छु, जो हामी हेर्छौँ as a team, as a principal, त्यही नै हजुरसँग सेयर गर्ने हो। यहाँ बसेपछि कस्तो फिल भयो भने हामी ग्रोन अप हुँदैछौँ। लास्ट इयरभन्दा यो वर्ष अझ ठुलो हुँदै गइरहेछौँ हामीहरू। खुसी लागिरहेछ र जिम्मेवारी पनि फिल भइरहेछ। सबभन्दा पहिला त कस्तो भयो भने नेक्स्ट इयर म्युजिक सिस्टम चाहिँ बेस्ट हुनुपर्छ। त्यो चाहिँ हिजोसम्म एकदमै ठिक थियो, आज त के भयो के भयो त्यो भनेपछि अब यसमा प्रिपरेसनको हाम्रो केही न केही भएको होला। त्यो चाहिँ म पक्कै पनि त्यही हेरेर पनि लाग्यो कि ओहो अब त रेकर्डिङ सिस्टमको त्यो जुन टिम हुन्छ नि त्यहाँ पनि आउने बेला भइसक्यो हाम्रो स्कुलको भनेको ठुलो कुरा हो। सो let's clap yourself, हजुरको लागि ताली बजाइदिनुहोस्, मेरो लागि होइन यो। ओके, सो पछाडिको बस्दिनुहुन्छ त चेयरमा पेरेन्ट्सहरू? म वेट गर्दैछु, चार पाँचजना पेरेन्ट्सहरू हुनुहुन्छ, उहाँहरू चेयरमा बसिदिनु भयो भने I will be happy or comfortable. म ह्याप्पी छु, कम्फर्टेबल पनि छु, अझ बढी कम्फर्टेबल हुन्छु म। ओके, सो आज चैत्र 23 गते यस बज्राङ्कुरम किन्डर गार्डनको दोस्रो वार्षिकोत्सव र हामीले एकदम प्राउडली भनिरहेको छौँ कि हाम्रो ग्रेजुएसन सेरोमनी पनि छ यो वर्ष। 6जना स्टुडेन्ट्स हुनुहुन्थ्यो, एकजना बाबु चाहिँ दुबई सिफ्ट हुनुभयो, उहाँहरू पुरा फ्यामिली नै। त्यसले गर्दा उहाँलाई मैले यो सानो टोकन अफ लभ दिएर पठाइसकेको छु। अहिले हामीसँग 5जना हुनुहुन्छ। सो यो प्राउडको मोमेन्ट छ सानो, हामी अब एज अ मदर पनि हामी याद गर्छौँ होइन, बच्चालाई कसरी जन्माइन्छ हुर्काइन्छ। यो स्कुल पनि हाम्रो लागि, हाम्रो टिमको लागि एउटा बच्चा नै हो, बिस्तारै बिस्तारै बढ्दै गइरहेछ। त्यसमा हजुरहरूको एकदमै साथ छ, सपोर्ट छ। भर्खर पनि मैले एउटा फिडब्याक फर्म पनि पठाएको थिएँ हजुरहरूलाई, पढेँ, यस्तो राम्रो लाग्यो मलाई। कहिलेकाहीँ कस्तो हुन्छ भने म हरेक पेरेन्ट्सलाई भन्छु, गर्दा गर्दै कतातिर हाम्रो ध्यान जाँदैन, मेरो ध्यान जाँदैन, ठ्याक्कै हजुरले मलाई रिमाइन्ड गराइदिनुहुन्छ, ल म्याम यहाँ छुट्या छ यो गर्नुहोस् हजुरहरू भनेर। So thank you so much हरेक पेरेन्ट्सलाई, हरेक गार्जेनलाई हजुरको एकदम राम्रो सुझाव आएको छ। म सबै सुझावलाई पक्कै पनि अर्को वर्ष हामी इम्प्लिमेन्ट गर्छौँ। So thank you so much. यस्तो राम्रो राम्रो आएको छ कि it was out of imagination. कति क्रिएटिभ हुनुहुन्छ हाम्रो पेरेन्ट्स, त्यही भएर बच्चाहरू पनि यति क्रिएटिभ हुनुहुन्छ। सो अब यहाँ त्यहाँ चेयरमा बस्दा बस्दा कस्तो भयो भने यो हाम्रो डान्स एकदम राम्रो गर्नुभयो। ड्रामा प्रायः अब यो फिल्डमा लागेको लगभग 19-20 वर्ष भइसक्यो मेरो। प्री नर्सरी र एलकेजीमा चाहिँ ड्रामा धेरै कम स्कुलले गराउनुहुन्छ, किन बच्चालाई सिकाउन धेरै गाह्रो छ। त्यो एउटा सिन्क्रोनाइज भन्छ नि, त्यो आइतबार सोमबार, त्यो आइतबारको बच्चा अगाडि आउनु, उसँगै घाम पनि आउनु, उसँगै अर्को बच्चा पनि आउनु, त्यो गाह्रो कुरा छ नि सानो बच्चालाई, 4 इयर्सको बच्चालाई। तर हामीले ट्राई चाहिँ गऱ्यौँ र उहाँले गर्नु पनि भयो। सो यसको लागि चाहिँ म सम्पूर्ण टिमलाई म thank you भन्न चाहन्छु। अब कस्तो भयो भने धेरै कुरा छ गर्नको लागि। नेक्स्ट इयरको चाहिँ म सबैजना प्रायः सबै क्लासबाट यहाँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। एउटा चाहिँ मलाई कस्तो फिल भएको छ भने यो वर्ष हामीले बच्चाहरूको ऱ्याम्प वक गरायौँ, अरू पनि कम्पिटिसन गरायौँ। अब नेक्स्ट इयर चाहिँ उहाँहरूले अरू स्कुलसँग कम्पिटिसन गराउने ट्राईमा हामी चाहिँ तयारीमा छौँ। उहाँहरू ह्यान्ड राइटिङ कम्पिटिसन हुन्छ कि डान्स कम्पिटिसन हुन्छ कि सिङ्गिङ कम्पिटिसन हुन्छ कि स्पोर्ट्स हामीले रङ्गशालामा नगए पनि आर्मी ग्राउन्डमा लगेर हुन्छ त्यो चाहिँ नेक्स्ट इयर स्योर नै हुन्छ। त्यही भएर एकैपल्ट मैले हजुरलाई भन्दाखेरि हजुरलाई सजिलो ताली आएन यो कुरामा त, ताली त आउनुपर्छ नि, किनभने अब हाम्रो बच्चा घरबाट निस्केर स्कुलमा आए, स्कुलबाट निस्केर बाहिर लड्न गइरहेछ नि त, हो कि होइन? त्यसमा त ताली त चाहिन्छ, मलाई हामीलाई चाहिन्छ है। सो नेक्स्ट इयर हजुरहरूले म यहीबाट कमिटमेन्ट गर्छु, हाम्रो बच्चा बाहिर निस्किनुहुन्छ, त्यहाँ चाहिँ उहाँहरू कम्पिट गर्नुहुन्छ अर्को स्कुलसँग, त्यो लेभलमा हामी बच्चालाई पुर्याउँछौँ। हजुरले पुरानो पेरेन्ट्स कतिजना हुनुहुन्छ, लास्ट इयर मलाई याद छ एङ्कर गरेको होइन, हरेक बच्चालाई हामीले रिपिट गराएको थियौँ है। पछाडिबाट म्यामले भन्नुहुन्थ्यो my name is अनि पछाडि पनि my name is भन्नुहुन्थ्यो। यो वर्ष एलकेजीको बच्चाहरूलाई कुनै हेल्प गर्नु परेको छैन। म्यामले कस्तो मलाई अह भन्नुभएको छ, कसैलाई पनि हेल्प गर्नु कस्तो मजाले गर्नुभएको छ, इभन फाउन्डेसनको पनि गर्नुभएको छ। सो त्यसको लागि पनि ताली बजाइदिनुहोस् है। Okay, so graduation ready? Okay, so अब प्रोग्राम हामीले सुरुमा जहिले पनि गर्दाखेरि हजुर लास्ट इयर पनि याद गर्नुभयो होला, सुरुमा अहिले कस्तो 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 हुन्छ, फेरि मिल्दै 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 जान्छ। त्यसको रिजन थाहा छ हजुरहरूलाई? सुरुमा कस्तो हुन्छ भने उहाँलाई पनि सेटल डाउन गराउन गाह्रो हुन्छ, किनभने डिस्ट्राक्सन भइरहेको हुन्छ नि त। अनि पछि पछि कस्तो हुन्छ, ठुलो ठुलो क्लासकोहरू उहाँहरूको पर्फर्मेन्स आउँदै जान्छ नि, उहाँहरूको पनि हामीले देख्दै जान्छौँ, पर्फर्मेन्सहरू राम्रो हुँदै जान्छ। सो बच्चा मात्र होइन, हाम्रो पेरेन्ट्स पनि डिस्ट्र्याक्ट भइराख्नु भइरहेछ। सो मेरो कुराहरू म मेसेज लेखेर पनि, लामो मेसेज लेखेर पनि भाइबर ग्रुपमा राख्छु म। सो हेर्नु होला, पढ्नु होला। Thank you so much, thank you all the parents. एउटा कुरा मलाई अझ म्यामले कतिचोटि ताली बजाउनु भएको, एउटा कुरा म अझ thank you भन्न चाहन्छु। योपल्ट जति पनि हाम्रो पिजी ग्रुपमा नयाँ एडमिसन आएको छ, त्यो फिडब्याकमा why do you choose our school भन्दाखेरि थाहा छ के आएको छ? पेरेन्ट्सको रिफरेन्सले। Parents, let's clap for it है। हजुरहरूको लागि आफ्नो लागि ताली बजाइदिनुहोस्, हजुरको साथले गर्दा नै हामी यहाँसम्म छौँ। सो हजुरलाई धेरै thank you भने म आफ्नो टिमलाई, हाम्रो teaching team, non teaching team सबैजनालाई, किनभने यो बच्चासँग काम गर्नु धेरै च्यालेन्जिङ छ। म हरेक टिचरलाई भन्छु म, if you have patience to work with a child then you can continue the job, otherwise please choose another profession. यति गाह्रो छ बच्चाहरूसँग, किनभने उहाँको साइकोलोजी पनि हामी बुझ्नुपर्छ। ध्यान दिँदा दिँदै पनि अब हुन्छ, त्यो त अब आफ्नो ठाउँमा छ, तर सबभन्दा उहाँको मानसिकता चाहिँ हामीले एकदम याद गरेर गर्नुपर्छ है। उहाँहरूको एज एप्रोप्रिएट एक्टिभिटी छ कि छैन। सो ठुलो स्कुलभन्दा प्री स्कुल चाहिँ बढी च्यालेन्जिङ छ। सो म यही स्टेजबाट जो जो पछाडि हुनुहुन्छ, यताउति हुनुहुन्छ, I really like to thank to all my team members. Thank you everyone, and thank you our sisters and aunties also. Thank you driver uncle, एकदम पेसेन्स भएको मान्छे हुन्छ, बिस्तारै गाडी चलाइदिनुहुन्छ। नआए पनि उहाँले पछि भिडियोमा देखाइदिन्छु thank you भनेको। So thank you all the parents. हजुरको फिडब्याक यस्तै आइरहोस् र हामीलाई अझ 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 माथि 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 पुर्याउँदै जानुहोस्। हामी हजुर पुर्याउनु भयो भने हामी पुग्छौँ पक्कै पनि। Thank you so much.